यो चाहिँ समुद्रको बिचतिर पुग्ने बेलाको भिडियो हो हैन। बिचतिर पुग्ने बेला चाहिँ यस्तो रमाइलो भएको थियो, हावा नि त्यस्तै चलेको थियो, यता वरिपरिको दृश्यहरू पनि त्यस्तै थियो। गर्मी महिनामा भएको भए त यति दामी हुन्थ्यो झन्। जाडो महिनाको समय भएर अलिक जाडो जाडो पनि थियो। जे भयो नि यो पल रमाइलो थियो, तपाईहरुलाई पनि रमाइलो लाग्छ होला भन्ने आशा गरेको छु।
ल, उहाँ चाहिँ मेरो गुरु भनौँ कि अब साथी भनौँ कि के भनौँ, उहाँको ठुलो then छ यो पानी जहाजमा यसरी मलाई घुमाउने चाहिँ उहाँको ठुलो then छ। जस यति बेलाको समयमा चाहिँ उहाँले मलाई धेरै लिड गरिरहनु भएको छ कि रुममा बस्दा बोरिङ हुन्छ, आऊ घुम्न जाउँ भन्नुहुन्छ। उहाँलाई चाहिँ म भगवान् जस्तै सम्झिन्छु।
उहाँ चाहिँ मेरो क्याप्टेन साहब र श्रीलङ्काको एकजना साथी हुनुहुन्छ। मैले भिडियो बनाएँ भनेर क्याप्टेन साहब चाहिँ लजाउनु भयो कि, तैपनि मैले लुकेर भिडियो बनाएको छु। जस मेरो क्याप्टेन साहब मिल्दो रमाइलो खालको हुनुहुन्छ, अति मिलनसार पनि हुनुहुन्छ, खुसी लागेको छ।
हामी चाहिँ अब पार्किङ स्थलमा पुग्नलाई 2 मिनट मात्रै बाँकी छ। यता मेरो क्याप्टेन साहब चाहिँ यताउता हेर्दै हुनुहुन्छ पुग्ने बेलामा। पार्किङमा अब हामी क्रस गरिसकेका छौँ, तपाईहरुले देख्न सक्नुहुन्छ। हामी लास्ट स्टेपमा आइसक्यौँ अब।
ल, हामी चाहिँ पार्किङमा पुग्यौँ। हाम्रो नयाँ पार्किङ चाहिँ यही पार्किङ रहेको छ। अब चाहिँ हामी बोट राखेर रुम जाने कुरो भइरहेको छ। अब रुम जानलाई धेरै लाग्दैन, त्यस्तै 1 घन्टा जति लाग्छ गाडीमा। तपाईहरुलाई यो रमणीय दृश्य कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुन्छ। तपाईहरुले मेरो यो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। भिडियो कस्तो बनेको छ तपाईहरुले कमेन्ट गरिदिनु भयो भने मलाई अर्को भिडियो बनाउन हौसला मिल्नेछ भन्दै आजलाई यति नै।